नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, सरकारी स्वामित्वमा रहेको बिघौँ बिघा जमिन व्यक्तिको कोप भाजनमा परेपछि सर्वसाधारण आक्रोशित भएका छन्। अरबौं मूल्य पर्ने सरकारी जमिन हडपेर अवैध संरचना निर्माण भइरहँदा पनि सम्बन्धित निकायले रोक लगाउन नसकेपछि प्रदेश सभा सदस्यदेखि माननीयहरू समेत विरुद्धमा उत्रिएका छन्। सरकारी स्वामित्वमा रहेको जमिन भन्ने थाहा हुँदा हुँदै पनि अटेर गरेर अवैध घर टहरा बनिरहनु, जिम्मेवार निकायले चासो नदिनु विकृति, विसङ्गति र भ्रष्टाचारको पराकाष्ठ हो। को हो त्यस्तो व्यक्ति? ककसले गरिरहेका छन् राज्यको सम्पत्तिमाथि दोहन?
तत्कालीन राजा महेन्द्रले ब्रिटेनबाट नक्सा झिकाई बसाएको यो कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरको अरबौं मूल्य पर्ने जग्गा अवैध रूपमा बिक्री र लिजमा दिने काम भइरहेको छ। महेन्द्रनगर नगर विकास समितिले अरबौं मूल्य पर्ने जग्गा बिक्री र लिजमा दिँदा नगर विकास समिति अहिले चर्चाको विषय बनेको छ। नगर विकासको गुरु योजना विपरीत काम भइरहेको छ। यसमा अनियमितता भएको आशंकामा सरकारले एक वर्ष अघि छानबिन समिति नै गठन गर्यो। मन्त्री परिषदले गठन गरेको छानबिन समितिको प्रतिवेदन पुनः अध्ययनका लागि तत्कालीन नेकपा एमालेका जिल्ला सहसचिव रणबहादुर महराको संयोजकत्वमा उपसमिति गठन गरियो। तर उक्त छानबिन समितिले तयार पारेको अध्ययन प्रतिवेदन अहिले अलपत्र परेको छ। जग्गा घोटाला गर्ने कार्य रोकिएको छैन। स्थानीय सरोकारवाला, राजनीतिक दलका नेता, पत्रकार र व्यापारी नै जग्गा प्रकरणमा मुछिएपछि प्रतिवेदन अलपत्र परेको बताइन्छ। विगत 2051 सालको लगतलाई आधार मानी 2058 सालदेखि नगद र पछि रकम दाखिला गर्ने गरी उधारोमा जग्गा बिक्री गर्दै आएको नगर विकास समितिले पछि आएर अध्यक्षको तोक आदेशमा मात्र जग्गा लिजमा दिने कार्य गर्दै आएको प्रतिवेदनमा उल्लेख छ।
मुटुको छेउमा हेर्दाखेरि घरहरू यसरी बनिरहेछन् कि अतिक्रमण यसरी भइरहेछ कि मतलब हामीले विश्वासै गर्न सक्दैनौँ। सर र यति मतलब हामीले यहाँको लोकल मान्छेहरूले गएर यसो हेर्ने हो भने यसो गरिरहेछ, यो त धेरै ठुलो उद्योग भइरहेछ, यहाँ उद्योग त मतलब स्थापना भइरहेछ जस्तो लेखिरहेछ। तर सर हेर्दाखेरि यस्तो मतलब रमणीय ठाउँ यो 2018 साल 20 सालमा चाहिँ व्यवस्थापन भएको यो महेन्द्रनगर अहिले चाहिँ यस्तो कुरूप भएर गइरहेछ कि साँच्चीकै हामीले हेर्दाखेरि हामी लोकल स्थानीयवासीहरूलाई पनि लाज लाग्ने किसिमको भइसकेको छ। तर यी राजनीतिक पार्टीहरू जसले चाहिँ वास्तवमा त्यसलाई रोक्नुपर्ने हो, स्थानीय नगरपालिका, नगर विकास समिति मुख हेरेर बसिरहेछ। सुन्नमा के आउँछ भने यिनीहरूकै उसमा आडमा चाहिँ यो काम भइरहेछ भन्ने कुराहरू पनि सुन्नमा आउँछ। सत्यता कति हो यो पत्ता लगाउनु पर्ने विषयहरू छ। साँच्चीकै भन्नुपर्दा यसलाई रोक्नुपर्छ। यदि यसरी नै उ गर्ने हो भने बिना प्लानिङको यसरी घर बनाउने र यसरी चाहिँ बन्दै जाने हो भने भोलि नगरको चाहिँ शोभा नै बिग्रिएर जानेछ। यसको जुन एउटा चाहिँ मास्टर प्लान छ त्यो नै खेर जानेछ जस्तो हामीले महसुस गरिरहेछौँ।
गुरु योजना नै बिग्रने गरी नगर विकास समितिको जग्गा अनियमित रूपमा निर्देशिका विपरीत तोक आदेश र पहुँचका भरमा दिँदै आएपछि नगर विकास समिति विवादमा तानिएको हो। स्थानीय प्रशासनले पटक पटक छानबिन समितिहरू गठन गरे पनि सबै छानबिन समितिले जग्गा आफ्नो नाममा हाल्ने गरेको तथ्य समेत फेला परेको छ। महरा प्रतिवेदनलाई अगाडि नबढाउन विभिन्न किसिमका चलखेलहरू भएको बताइन्छ। महेन्द्रनगर नगर विकास समितिका तत्कालीन अध्यक्षहरू गोपाल रसाइली, पल्टु राणा, मोहन गिरी, पुष्कल चौधरीले कानुन मिचेर नगर विकास समितिको स्वामित्वमा रहेको जमिन मनोमानी ढङ्गबाट बेचबिखन गरेको भन्दै कञ्चनपुरबाट प्रतिनिधित्व गर्ने तत्कालीन 11 जना संविधान सभा सदस्यहरूले सहरी विकास मन्त्रालयमा लिखित उजुरी दिएका थिए। 11 जना सभासदहरूको लिखित उजुरी परेपछि तत्कालीन सहरी विकास मन्त्री डाक्टर नारायण खड्काले मन्त्री परिषद मार्फत तत्कालीन समितिका अध्यक्ष सुरेन्द्र विष्टको अध्यक्षतामा रहेको समितिलाई कुनै पनि काम नगर्न निर्देशन दिँदै छानबिन समिति नै गठन गरेका थिए। छानबिन उपसमितिका संयोजक रणबहादुर महराले नगर विकास समितिका पूर्व अध्यक्षहरूले आफ्नो तोक आदेशमा जमिन लिजमा दिएको विषयमा गरिएको छानबिनको प्रतिवेदन आफूले चैत 1 गते नै नगर विकास समितिलाई बुझाइसकेको बताए।
सहरी विकास मन्त्रालयमा मुद्दा अथवा त्यस्तो जाहेरी गरिसकेपछि त्यसले पछि एउटा उच्चस्तरीय छानबिन आयोग गठन भएको थियो र उच्चस्तरीय छानबिन आयोगको एउटा प्रतिवेदन यो नगर विकास समितिमा प्राप्त भइसकेपछि लामो पिरियडपछि एउटा बैठक बसेर बैठकमा बसिसकेपछि थुप्रै कुरा त्यो उच्चस्तरीय छानबिन आयोगमा समेत औँल्याइसकेपछि यसलाई व्यवस्थित ढङ्गले कहाँ कति के के भएको छ भन्ने आधारमा अझ यसलाई चाहिँ प्रष्ट गर्नका लागि भनेर एउटा मेरो संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन भइसकेपछि हामीले उच्चस्तरीय छानबिन आयोगले गठन भनेका कुराहरू र थप अनियमितताका बारेमा छानबिन गर्दा उच्चस्तरीय छानबिन आयोगले जुन कुरा त्यहाँ उल्लेख गरेका थिए ती कुराहरू सम्पूर्ण सत्य साबित भएको र थप पनि केही कुरा उल्लेख गर्नुपर्ने र थप कुराहरू पनि देखिया हुनाले हामीले प्रतिवेदन यही अस्ति चैत्र 1 गतेका दिन हामीले बुझाइसकेका छौँ र त्यहाँ थुप्रै अनियमितता भएका कुरा छन्। त्यहाँ नियम कानुनलाई मिचेर त्यो बेलाका खास गरी पदाधिकारी अध्यक्षहरूले आफैले आफैलाई तोक लाउने ढङ्गले अध्यक्षले नै सम्झौता गरेर दिएका कतिपय कुराहरू डाटा उपलब्ध भएका छन्। ती डाटाहरू सहित हामीले प्रतिवेदनमा उल्लेख गरेर दिइसकेका छौँ।
नगर विकास समितिका केही अध्यक्षसँग सम्झौता गरिएको कागज देखाउँदै विभिन्न व्यक्तिहरूले महेन्द्रनगर बजार आसपासको क्षेत्रमा जग्गा कब्जा गरी भौतिक संरचना निर्माण गरिरहेका छन्। महेन्द्रनगरको निर्माणाधीन सिटी हल नजिकै कयौं घरहरू निर्माण भएका छन् भने अहिले पनि दिनदिनै मापदण्ड विपरीत नक्सा पास बिना नै धमाधम भवनहरू निर्माण भइरहेका छन्। ती घर निर्माणमा नगर विकास समितिका वर्तमान अध्यक्ष सुरेन्द्र विष्ट पनि मुछिएका छन्। मन्त्रालयले काङ्ग्रेसका नरेन्द्र सिंह भण्डारीलाई नगर विकास समितिको अध्यक्ष नियुक्त गरेपछि सर्वोच्च अदालत पुगेका विष्ट काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी सहरी विकास मन्त्री हुँदा सर्वोच्च अदालतमा रिट दायर गरी अध्यक्ष पदलाई निरन्तरता दिइरहेका छन्। महेन्द्रनगर नगर विकास समितिले नगर विकास निर्देशिका 2063-64 को धज्जी उडाउँदै जमिन बिक्री वितरण गरेको छ। घडेरी बिक्रीका लागि लिलाम बराबर गर्नुपर्ने निर्देशिकामा रहेको बाध्यकारी नीतिको अवज्ञा गर्दै नगर विकास समितिले आर्थिक वर्ष 2069-70 मा महेन्द्रनगर बजार क्षेत्रका विभिन्न स्थानमा 36 जनालाई घडेरी बिक्री गरेको थियो। यसरी 11,370 वर्ग मिटर बढी जमिन नियम विपरीत बिक्री गरिएको पाइएको छ। नगर विकास समितिको जमिन अवैध रूपमा लिजमा दिँदा अहिले आम कञ्चनपुरवासीको चासो र चिन्ताको विषय बनेको छ।
यो हामीले जति ढिलो गऱ्यौँ त्यति नागरिकहरूको त्यसमा पैसा फस्दै जाने र भोलि त्यो घरहरू भत्काउँदा पनि उनीहरूमाथि पनि अन्याय भए हुनाले हुने सक्ने भए हुनाले उनीहरूमाथि पनि अन्याय नहुने, नगरको हाम्रो जो सुन्दरता छ यो सुन्दरतालाई पनि फरक नपर्ने र यो सार्वजनिक जुन सम्पत्ति छ कानुन अनुसार त्यो सम्पत्तिको उपभोग गर्ने अधिकार सबै नागरिकलाई भएको हुनाले यदि हामीले त्यसलाई एलोटमेन्ट गर्नै पर्नेछ, वितरण गर्नै पर्नेछ भने पनि कानुनी रूपले अक्सन गरेर हुने हो या सबैलाई मौका दिएर त्यसरी त्यो जग्गाको वितरण गरिनु पर्दछ भन्ने मलाई लाग्छ।
छानबिन होस् भन्ने आम नगरवासीहरूको धारणा रहेको छ। पनि नयाँ भवनहरू बन्ने प्रक्रिया रोकिएको छैन। ठाउँ ठाउँबाट आवाज उठ्दा पनि नगर विकास मौन भएर बसेको छ। यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् भन्ने हाम्रो चाहना हो।
नगर विकास समितिले अहिलेसम्म घडेरी बिक्री वितरणका लागि कुनै पनि पत्र पत्रिकामा सार्वजनिक सूचना पनि जारी गरेको छैन। यता नेपाली काङ्ग्रेस कञ्चनपुरले महेन्द्रनगर नगर विकास समितिको स्वामित्वमा रहेको जमिन अवैधानिक ढङ्गबाट लिजमा दिएको प्रकरणप्रति आपत्ति जनाएको छ। काङ्ग्रेसले भीमदत्त नगरपालिकाको रिजर्भ एरियामा बनेका सबै अवैध संरचना तत्काल भत्काउनु पर्ने माग गरेको हो।
त्यो योजनाका खिलाफमा अहिले जुन घर बनिरहेछन् त्यो घर पनि कसरी बनिरहेछन् भनेपछि आखिर नक्सा पास चाहिन्छ। एक सर्वसाधारण मान्छेले घर बनाउँदाखेरि मेयरका कमेन्ट, कर्मचारीका कमेन्ट तमाम छन् र उसको नक्सा पास हुँदैन। तर रातारात घर बनाइरहेछन्, नक्सा किन चाहिएन उनीहरूलाई? किन नक्सा पास भइरहेको छैन? के हेरिरहेछ स्थानीय सरकारले, भीमदत्त नगरपालिकाले भन्ने गुनासो नेपाली काङ्ग्रेसको। त्यसमा नेपाली काङ्ग्रेसले म आफै लगाएर यहाँको वडा अध्यक्ष सहितका 4 चोटि 3 चोटि सिडिओ साहब कहाँ पुगिसकेका छौँ।
र घर भत्काइनु पर्यो र प्रशासनले के हेरिरहेछ भनेर।
पार्टीका साथीहरूले, पार्टीका हाम्रा कमिटीहरूले,
नेपाली काङ्ग्रेस नेता रमेश लेखकले महेन्द्रनगर क्षेत्रमा अवैधानिक ढङ्गबाट सार्वजनिक जमिनमा निर्माण भइरहेका संरचना तत्काल नभत्काए काङ्ग्रेसलाई सह्य नहुने बताएका छन्।
पार्टीका साथीहरूले, पार्टीका हाम्रा कमिटीहरूले यो विषयमा निर्णयहरू गरिसकेका छ। यसमा हाम्रो बडो प्रष्ट धारणा छ। पार्टीका हाम्रा कमिटीहरूले, पार्टीका चाहिँ त जुन संस्था निकायहरूले जुन निर्णय गरेका छन् त्यही मेरो पनि कुरा हो। र त्यो भनेको के हो भने यो महेन्द्रनगरमा महेन्द्रनगर नगर विकास समितिभित्रको जग्गा लिजका नाउँमा जथाभावी बाँडिएको छ। यो भनेको सरकारी सम्पत्ति लुटेको हो र यसरी सरकारी सम्पत्ति लुट्न पाइँदैन। गैर कानुनी ढङ्गले कुनै चाहिँ त वैधानिक निर्णय छैन, कानुनी निर्णय छैन, पाउनुपर्ने चाहिँ त मानिसले कसरी पायो के पायो भन्ने कुनै कुरा छैन। खालि एउटा निवेदनका भरमा तोक लगाएर सरकारी जग्गालाई वितरण गर्नु भनेको यो नितान्त गैर कानुनी हो र यो चाहिँ त के भने गम्भीर प्रकृतिको चाहिँ त विषय हो। त्यसो भएको हुनाले यो निर्णय जोसुकैले गरेको होस्, यो निर्णय र जोसुकैले जग्गा प्राप्त गरेको होस् यसरी, र अहिले त्यहाँ नगर विकास समितिमा जोसुकै मान्छे बसेका हुन्, बडो प्रष्ट कुरा। यो चाहिँ त खारेज गर्नुपर्छ। लिजका नाउँमा यो जथाभावी चाहिँ त सरकारी सम्पत्तिको बर्मलुट गर्न पाइँदैन, यो खारेज गर्नुपर्छ। र यसरी गैर कानुनी ढङ्गले चाहिँ त जग्गा दिएका लिएका र त्यो ठाउँमा बनेका संरचनाहरू चाहिँ त हटाउनुपर्छ।
सार्वजनिक जमिनको मनोमानी ढङ्गले प्रयोग हुँदा सम्बन्धित निकायको ध्यान भने पुग्न सकेको देखिँदैन। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद डाक्टर दीपक प्रकाश भट्ट र प्रदेश सभाका सांसद द्वय प्रकाश रावल र मानबहादुर सुनारले 8 महिना अगाडि माउन्टेन टेलिभिजनमा घोटालामा संलग्न व्यक्तिलाई कारवाही गर्ने बताइए पनि त्यो भनाइमा मात्र सीमित भएको छ।
सबै तहबाट, राजनीतिक तहबाट सर्वदलीय ढङ्गले यहाँको प्रशासन, नागरिक समाज, मिडिया र आम बुद्धिजीवी तथा समग्रलाई सहयोगको लागि अपेक्षा गरेको छु र त्यसलाई कार्यान्वयन गर्ने कुरामा म प्रतिबद्ध छु।
मिटिङ राख्नुहोस्, हामी मान्नेहरूलाई आमन्त्रित गर्नुहोस् र तपाईँको वनलाई पनि बोलाउनुहोस्, विद्युतलाई पनि बोलाउनुहोस्, तपाईँको चाहिँ यहाँको सिडिओलाई बोलाउनुहोस्, यहाँका अन्य जति पनि निकायहरू छन् तिनलाई बोलाउनुहोस् र त्यो चाहिँ मिटिङ राख्नुहोस्। वास्तविक छानबिन के हो त्यसलाई छानबिनलाई बाहिर ल्याउनुपर्छ। जो जो त्यसमा चाहिँ दोषी, जो जो चाहिँ त्यो के अरे भूमाफियाहरू छन् या त्यसमा चाहिँ जो पनि संलग्न छन् तिनलाई कारवाही हुनुपर्छ।
गैर कानुनी चाहिँ निर्माण भइराखेका कुराहरू छन्। यो चाहिँ सबै समुदायको एउटा चासोको विषय पनि रहेको हुनाले यसलाई शीघ्र यसको चाहिँ यो गैर कानुनी ढङ्गले निर्माण हुने कार्य रोक्नको लागि पनि रोकिनुपर्छ र सम्बन्धित निकायले यसलाई किन रोकिराखेको छैन त्यसमा मेरो पनि ध्यान केन्द्रित भएको छ। म पनि यहाँको प्रशासन र यहाँको स्थानीय तहसँग चाहिँ अझै के कति कारणले अगाडि यी निर्माण कार्य नरोकिन सकेको अवस्थाको विषयमा चाहिँ मैले पनि छलफल अगाडि बढाउने कुरा।
कञ्चनपुरको महेन्द्रनगर स्थित नगर विकास समितिमा वर्षौंदेखि भइरहेको यो सार्वजनिक जमिनको दोहन र मनोमानीमा नेताहरू नै मुछिएपछि अब के भन्ने? अवैध काममा मुख्य दल र तिनकै नेता मुछिनु लाजको विषय बनेको छ। अरबौं मूल्य बराबरको जमिनमा नेताहरूबाटै भइरहेको अवैध मनोमानीलाई रोक्न अब स्थानीय सरकार र प्रदेश सरकार नै संवेदनशील बन्न आवश्यक छ। यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदीय समितिको समेत ध्यान पुगोस्।
सुदूरपश्चिम प्रदेशको भारतसँग सीमा जोडिएको जिल्ला हो कञ्चनपुर। कञ्चनपुर जिल्लाको चलन चल्तीको नगरपालिका हो भीमदत्त नगरपालिका। भीमदत्त नगरपालिकाको क्षेत्रभित्र पर्ने महेन्द्रनगर नगर विकास समितिको स्वामित्वमा 9 बिघाभन्दा बढी जमिन सहरको मध्य भागमा पर्छ। त्यही जमिनमा केही व्यापारी, केही राजनीतिक दलका प्रतिनिधि र केही सरकारी कर्मचारी अनि पत्रकारहरू समेतको झुन्डले गैर कानुनी कार्य गर्दै आइरहेका छन्। नीति नियमकै खिल्ली उडाउँदै आइरहेका गतिविधि रोक्न के गर्दैछ सुदूरपश्चिम सरकार? एकैछिनको विश्रामपछि यसको खुलासा गर्नेछौँ।
सरकारी जमिनमाथि व्यक्ति व्यक्तिले रजाई गर्न थालेपछि महेन्द्रनगरवासी यतिखेर आन्दोलित भएका छन्। अरबौं मूल्य पर्ने सरकारी जमिन व्यक्तिले कसरी कब्जा जमाए? कुन शक्तिको आड भरोसामा यस्तो गैर कानुनी काम भइरहेको छ? कञ्चनपुरवासी प्रश्न गरिरहेका छन्। जिल्लादेखि केन्द्रसम्म राजनीति गर्ने नेताहरू नै यस्ता गैर कानुनी गतिविधिमा संलग्न भइरहेको आरोप पनि लगाइरहेका छन् सर्वसाधारण। के साँच्चै जिम्मेवार व्यक्तिहरू गैर जिम्मेवार गतिविधिमा लागेकै हुन् त?
महेन्द्रनगर नगर विकास समितिले नियम विपरीत अरबौं मूल्य पर्ने जमिन कौडीको भाउमा लिजमा दिइरहेको छ। समितिले महेन्द्रनगरमा नाम चलेका व्यापारीदेखि पत्रकारहरूसम्मलाई नियम विपरीत मूल्यवान जमिन मूल्यभन्दा कम रकममा लिजमा दिएको हो। जमिन भाडामा दिँदा नगर विकास समितिले ठेक्का बराबर गर्नुपर्ने भए पनि अध्यक्ष र कर्मचारीको मनोमानीमा पहुँचवाला व्यक्तिलाई जग्गा वितरण गरिँदै आएको नगर विकास समिति स्रोतको भनाइ छ। 2064 सालमा नगर विकास समितिका तत्कालीन अध्यक्ष कान्तुराम पनेरूको पालामा उद्योगी व्यापारीहरूलाई वन खेत औद्योगिक क्षेत्रमा उद्योग स्थापनाका लागि लिजमा दिने निर्णय भएको थियो। तर नगर विकास समितिले बजार क्षेत्रको जमिन पैसाको चलखेलमा धमाधम भाडामा दिएको छ। नगर विकास समितिले वनखेत क्षेत्रमा मैनबत्ती, अगरबत्ती, अचार, नमकिन, बेत, बाँस, फर्निचरका दर्जन बढी उद्योगहरूलाई उद्योग स्थापनाका लागि जमिन भाडामा दिएको वर्षौं भइसकेको छ। तर अहिलेसम्म वनखेत औद्योगिक क्षेत्रमा एउटा सिमेन्ट उद्योग र केही ग्यारेज मात्रै खुलेका छन्। नगर विकास समिति स्रोतका अनुसार उद्योग स्थापनाका लागि लिजमा जमिन लिने व्यक्तिले उद्योग स्थापना नगरेर आवासका लागि घरहरू निर्माण गरेका छन्। सम्झौता अनुसार उद्योग स्थापना नगरिए नगर विकास समितिले जमिन बहाल सम्झौता रद्द गर्न सक्ने भए पनि रकमको चलखेलकै कारण सम्झौता कार्यान्वयन गर्न सकेको छैन। यस्तो जग्गा प्रयोग गर्नेमा जिल्लाका पहुँचवाला व्यक्तिहरू नै अगाडि रहेका छन्, जसमा जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष कैलाश सुनारको नाममा दर्ता भएको देव समिल तथा फर्निचर उद्योगलाई पुरानो बसपार्क क्षेत्रको ठिक पूर्वपट्टि 4 कट्ठा जमिन वार्षिक 25,000 रुपैयाँमा लिजमा दिएको छ। यस्तै उद्योग वाणिज्य सङ्घ कञ्चनपुरका पूर्व महासचिव हेमराज जोशीको ओम गोल्डन इन्टरप्राइजेसले वार्षिक 8,000 रुपियाँमा कर्मचारी मिलन केन्द्रसँगैको जमिन दिएको छ। यसैगरी राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष लोकेन्द्र लम्साल सम्पादक रहेको नयाँ अभिमत साप्ताहिक पत्रिकालाई आन्तरिक राजस्व कार्यालय नजिक 10 धुर जमिन भाडामा दिएको नगर विकास समितिले जनाएको छ। लिजमा जमिन लिने व्यक्ति तथा सङ्घ संस्थाले नगर विकास समितिलाई कम्तीमा 1,000देखि बढीमा 25,000 रुपियाँ वार्षिक रूपमा भाडा रकम बुझाउँदै आएका छन्। नगर विकास समितिले लिजमा दिएको जमिनमध्ये आदर्श विद्या निकेतन, अनमी तथा सिएमए क्याम्पस, महिला तथा वृद्ध सेवा केन्द्र, कञ्चनपुर आँखा अस्पताल तथा अनुसन्धान केन्द्र, युनाइटेड पब्लिक स्कुल, द्वारिका देवी ठकुरानी सहित मिनबहादुर चन्द स्मृति प्रतिष्ठानले मात्रै सम्झौता अनुसार जमिन प्रयोगमा ल्याएका छन्। 2036 सालमा तत्कालीन सरकारले महेन्द्रनगर नगर विकास समिति गुरु योजनामा स्वीकृत गरेर नगर विकासलाई 338 बिघा 6 कट्ठा 8 धुर जमिन हस्तान्तरण गरेको थियो। अहिले नगर विकासको स्वामित्वमा रहेको जमिन झन्डै 70 बिघामा मात्र सीमित भएको छ। जग्गा घोटाला काण्डमा मुछिएका 143 जना दोषी अहिले घोटाला कार्यलाई जालझेलका आधारमा वैधानिक बनाउन लागेका छन्। कार्यविधि बनाएर घोटालालाई वैध बनाउने आशंका गर्न थालिएपछि समितिमाथि दबाब दिएको छ। कार्यविधि निर्माण समितिको संयोजकत्वमा समितिका अध्यक्ष सुरेन्द्र विष्ट संयोजक पनि रहेका छन्। एमाले उपसचिव महरा नेतृत्वको छानबिन उपसमितिले चैतको पहिलो साता नगर विकास समितिलाई छानबिन प्रतिवेदन बुझाएपछि नगर विकास समितिले अध्यक्ष विष्टको संयोजकत्वमा 2 सदस्यीय कार्यविधि निर्माण समिति गठन गरिएको थियो। समितिमा सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धनगढीका इन्जिनियर मोहनदेव अवस्थी सदस्य छन्। समितिले कार्यविधि निर्माणका लागि राजनीतिक दलसहित विभिन्न क्षेत्रका सरकारवालाहरूसँग सुझाव लिएको थियो र महरा नेतृत्वको समितिका सदस्यहरूसँग सुझाव लिएको थियो। महेन्द्रनगर नगर विकास समितिका सूचना अधिकारी पुष्पराज भट्टले अवैध रूपमा निर्माण भइरहेका भवनको निर्माण कार्य रोक्न सरकारवाला निकायसँग आफूहरूले समन्वय गरिरहेको बताए।
विगतदेखि नै नगर विकास समिति पटक पटक विवादमा आएको अवस्था हो। यो लिज प्रकरणले गर्दाखेरि मन्त्रालयबाट सारा काम कारबाहीहरू अहिले रोक्का रहेको अवस्था छ। पछिल्लो चरण चाहिँ मन्त्रालयले त्यही विषयलाई लिएर एउटा छानबिन उपसमिति, उच्चस्तरीय छानबिन उपसमिति बनाएर पठाएको थियो। उसले एउटा प्रतिवेदन दिएको छ।
यसलाई कसरी म्यानेजमेन्ट गर्ने, कसरी व्यवस्थापन गर्ने भनेर केही कुराहरू औँल्याएर 10 बुँदाको एउटा प्रतिवेदन दिएको थियो। त्यसैलाई आधार बनाएर समितिले यो तपाईँको 74/9/6 मा बोर्ड बैठक बोलाएर यहाँका स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू समेतको एउटा कार्यालयको प्रतिनिधि समेतलाई लिएर एउटा चाहिने जो उपसमिति गठन गरेको थियो। त्यसले एउटा प्रतिवेदन बनाएर बुझाएको अवस्था हो अहिले। अब त्यो प्रतिवेदन बोर्डले अनुमोदन गरिसकेको छ। त्यो प्रतिवेदन हामीले अख्तियार, मन्त्रालय, जिल्ला प्रशासन जहाँ जहाँ पठाउनु पर्ने सबै ठाउँ पठाइसकेको अवस्था हो। अब त्यसमा एउटा बुँदा के थियो भने यो लिज कार्यविधि व्यवस्थापनका लागि एउटा कार्यविधि बनाएर एउटा कानुन बनाएर अगाडि बढ्नुहोस् भनेर एउटा बुँदा औँल्याएको थियो। त्यसलाई आधार बनाएर फेरि अध्यक्ष र हाम्रो डिभिजनबाट तोकिएको सदस्य सचिवज्यूको अध्यक्षतामा एउटा सदस्य र अध्यक्षतामा एउटा उपसमिति बनाएको थियो। त्यसले एउटा कार्यविधि तयार गरेको छ। अब त्यसलाई त्यो लिज कार्यविधिकै नाम दिएको छ होइन। त्यो कार्यविधि अहिले अध्ययनका लागि सबै राजनीतिक दल कार्यालय प्रमुखहरूलाई उपलब्ध गराइएको छ।
महरा नेतृत्वको उपसमितिले 143 जनालाई प्रक्रिया मिचेर अध्यक्षको तोक आदेशमा जग्गा लिज र बिक्री गरिएको प्रतिवेदन समितिलाई बुझाएको छ। समितिले वन खेतमा औद्योगिक क्षेत्रमा जग्गा लिएका अधिकांशले आवासीय बनाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी समितिले 224 छाप्रा व्यवसायी रहेको दावी गरे पनि समितिको लगतभन्दा 100 कम व्यवसायी रहेका छन्। गुरु योजना विपरीत जग्गा बिक्री हुँदै जाने हो भने यो ठाउँको विकासमा समेत अवरोध आउने देखिन्छ नै, साथै नगर विकास समितिको अरबौंको सम्पत्ति समेत गुम्ने अवस्था आउनेछ। सम्पूर्ण भीमदत्त नगरवासीको चिन्ता र चासोको विषय भनेको अवैध लिज प्रकरणमा भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले अहिलेसम्म कुनै पनि प्रकारको चिन्ता र चासो देखाएका छैनन्। प्रमुख विष्टले आफूलाई अधिकार प्राप्त नभएको भन्दै पन्छिएका छन्।
स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत भवन संहिता विपरीत बन्ने कामका लागि हामीले रोक्न सक्छौँ। त्यस कारणले नगर विकास समिति सहर विकास मन्त्रालय अन्तर्गतको स्वायत्त संस्था 2045 ऐन अन्तर्गत नगर विकास ऐन अन्तर्गत सञ्चालित भएको नगर विकास समिति छ। अहिले पनि त्यो नगर विकास समितिको सचिवालय छ। नगर विकास समिति गठन प्रक्रियामा छ र नगर विकास समितिले आफ्नो जुन काम र कर्तव्य छ त्यो काम र कर्तव्य पालना चाहिँ गर्नुपर्छ। हाम्रो सरोकारको विषयवस्तु भनेको नक्सा पास नगरिकन कुनै पनि मापदण्ड विपरीतका घरहरू बनाउनु हुँदैन भनेका छौँ। त्यसका आधारमा हामीले नगरसभाबाट निर्णय गरेको अहिले तपाईँलाई भने त्यही कुराको पत्राचार हामीले गरेका छौँ। पटक पटक नगर विकास समितिका जिम्मेवार पदाधिकारीहरूसँग कुरा गरेका छौँ र बैठक नियमित नबोलाउँदाखेरि त्यो बैठकमा हामीले आफ्ना कुराहरू उठाउनका निम्ति ठाउँ पाइरहेका छैनौँ।
स्थानीय तह सञ्चालन सम्बन्धी ऐन कानुनले सरकारी जग्गाको संरक्षणको जिम्मेवारी सम्बन्धित स्थानीय तहलाई दिएको छ। स्थानीय तहले आफ्नो क्षेत्रमा भइरहेका अवैध निर्माण रोक्न सक्ने अधिकार भए तापनि भीमदत्त नगरपालिकाले भने नगरको मूल्यवान जग्गामा भइरहेको अतिक्रमण रोक्न कुनै प्रयास गरेको छैन। भीमदत्त नगरपालिकाले विभिन्न बहाना गर्दै रिजर्भ एरियाको लिज घोटालाप्रति आँखा चिम्लिए पनि स्थानीय प्रशासनले अवैध निर्माण रोक्ने दायित्व भीमदत्त नगरपालिकाकै भएको जनाएको छ। 2064 पछि गठित नगर विकास समितिका अध्यक्षहरूले खल्तीमा लेटर प्याड बोकेर लिजका नाममा लाभ हासिल गरी नगरको बहुमूल्य जग्गा अवैध लिज दिएका थिए। तीमध्ये अधिकांश अध्यक्षहरू सत्तारूढ नेकपाका जिल्ला स्तरीय नेता हुन्। करार कानुन तथा नगर विकास समितिको नियम विपरीत सार्वजनिक बढाबढ नै नगरी करिब 10 अरब रुपियाँ बराबरको जग्गा तत्कालीन अध्यक्षहरूले लिज भन्दै विभिन्न व्यक्तिहरूलाई बाँडेका थिए। लिज प्रकरण छानबिनका लागि गठन गरिएको रणबहादुर महरा संयोजकत्वको उपसमितिले अवैध कामलाई वैध बनाउने प्रतिवेदन तयार गरी बुझाएको काङ्ग्रेसको दावी छ। जमिन भाडामा दिँदा नगर विकास समितिले ठेक्का बडाबड गर्नुपर्ने भने तापनि अध्यक्ष र कर्मचारीहरूको मनोमानीमा पहुँचवाला व्यक्तिलाई निर्णय बिना नै जग्गा वितरण गरिएको हो। यतिसम्म कि लिजमा दिएको जग्गाको नगर विकास समितिमा कुनै अभिलेख नै छैन भने लिज अनुमोदन गरेको अभिलेख पनि समितिमा छैन। सर्वदलीय बैठकबाट अवैध रूपमा निर्माण भइरहेका संरचनालाई तत्काल रोक्ने निर्णय भएको भए पनि निर्मला हत्याकाण्डको मौका छोपी लिज माफियाहरूले धमाधम निर्माण कार्य गरिरहेका छन्। आफ्नो क्षेत्रमा यस्तो कार्य भइरहँदा पनि भीमदत्त नगरपालिकाले भने आफूहरूसँग नगर प्रहरीलाई दरबन्दीभन्दा बाहिरका काममा जान अल्झाएर राखेको छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचारका गतिविधि तपाईँको वरपर पनि भइरहेको हुन सक्छ। यदि तपाईँले त्यस्तो जानकारी पाउनुभएको छ भने हामीलाई जानकारी गराउनुहोस्। हामी गर्नेछौँ त्यस्ता गतिविधिको पर्दाफास।
कञ्चनपुर स्थित हाम्रा सहकर्मी पुष्कर भट्टको सहयोगमा तयार मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।